सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म भक्तपुर आइपुगेको छु। अनि र भक्तपुरमा एकजना दाइले मलाई अस्तिदेखि कल गर्दै हुनुहुन्थ्यो। यो चाहिँ उहाँको कोठा रहेको छ है, यो उहाँको कोठा हो र उहाँ चाहिँ भक्तपुर हस्पिटलभन्दा अलिकति पछाडितिर बस्नुहुन्छ। हजुर दाइ नमस्ते। हजुर शुभ नाम भन्नुहोस् न।
नमस्कार। सोमबहादुर सुनार।
सोमबहादुर सुनार भन्नुभयो।
सुनार। हजुर।
कहाँबाट आउनुभएको?
म नवलपरासी विनय त्रिवेणी 6 सिपरोडी।
के भयो दाइ तपाईँलाई खासमा?
मेरो दुइटै किडनी फेल भयो। अनि पानी बढी भएपछि सास फेर्न गाह्रो हुन्छ, यस्तै छ। आपदै आपद।
त कहिलेदेखि तपाईँको मृगौला कहिले फेल भयो?
मेरो 6 महिना जति भयो।
6 महिना जति भयो।
हजुर।
कति वर्ष लाग्नुभयो अहिले?
32 वर्ष।
32 वर्ष लाग्नु। बिहे गर्नुभएको छ कि छैन?
नै।
छैन। के गर्दै हुनुहुन्थ्यो तपाईँ?
मैले अहिले अब सुनचाँदीमा काम गर्थेँ, जागिर गर्थेँ।
हजुर।
त्यहीँ गर्ने क्रममा अहिले चाहिँ यस्तो बिरामी भएँ। अनि भएको अलिअलि पैसा पनि सिद्धियो।
हजुर।
अनि केही बेचेर गरौँ भने नि अब छैन, एउटा घर छ झुपडी घर, त्यही मात्र हो।
हजुर।
अरू केही छैन।
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा आमा हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ।
आमा दाइ भाउजू हुनुहुन्छ।
हजुर।
अब के गर्ने सोचेर आउनु भएको थियो यहाँ हस्पिटल त अब बसिसक्नु भयो होइन?
अब भाउजूले मैले दिन्छु भनेर अनि भाउजूले किडनी दिन्छु भन्नुभयो। अनि फेर्ने हिसाबले आएको।
भाउजू कहाँ हुनुहुन्छ त अहिले?
यहीँ हुनुहुन्छ हस्पिटलमै।
अब यहाँ आएको चाहिँ कति दिनुभयो तपाईँहरू?
यहाँ आएको लगभग 1 महिना हुन लाग्यो।
1 महिना हुन लाग्यो।
हजुर।
कसरी थाहा भयो तपाईँको मृगौला?
यो ठाउँमा आएको 1 महिना जति हुन लाग्यो।
बिग्रे? हजुर।
हामी पहिला उता किस्ट र उसमा बसियो प्राइभेटमा, इमर्जेन्सीमा।
हजुर। हजुर।
यता खाली नभएर त्यसपछि चाहिँ त्यहाँ बस्दाखेरि त्यहाँ धेरै पैसा खर्च भयो कि। अनि यहाँ आउने बेलामा पैसा लगभग सिद्धिसकेको थियो।
कति बोकेर आउनुभएको थियो पैसा?
अनि पैसा त त्यही 8 लाख जति खर्च भयो।
8 लाख जति भइसक्यो।
अँ।
अब के गर्छु भनेर काम गर्दै हुनुहुन्थ्यो या त तपाईँको जिन्दगीको के गर्ने सोचाइहरू थियो होइन?
केही अब पछि अब पैसा कमाएर केही बिजनेस नै गर्छु भन्ने सोच थियो।
ए हजुर।
अब त्यस्तै भयो भनौँ।
हजुर हजुर।
अब
अनि कसरी थाहा भयो तपाईँलाई? थाहा चाहिँ कसरी भयो?
थाहा चाहिँ अब सुरुमा टाउको दुख्ने, भमिट हुने त्यस्तो समस्या देखा पऱ्यो। अनि त्यहीँको डक्टरलाई भेटेँ बुटोलमा। भेटेपछि किडनी समस्या छ भन्नुभयो।
हजुर।
अनि त्यसपछि म काठमाडौँ आएर काठमाडौँ चेक गरेँ। अनि काठमाडौँ चेक गरेपछि 6 महिना जति औषधि खाएँ।
हजुर।
अनि भएन, सन्चो भएन।
हजुर।
अनि त्यसपछि डायलिसिस गर्नु पऱ्यो भने अनि डायलिसिस गरेको लगभग 6 महिना भयो अहिले।
अहिले 6 महिना भयो।
हजुर।
कुन ठाउँबाट आउनुभएको हो तपाईँ?
नवलपरासी त्रिवेणी।
नवलपरासीबाट आउनुभएको है।
हजुर।
अहिले तपाईँ भाउजूसँग आउनु भएको छ होइन त?
हजुर।
भाउजूसँग आउनु भएको छ। दाइ चाहिँ के गर्दै हुनुहुन्छ? कहाँ हुनुहुन्छ दाइ चाहिँ?
घरतिरै हुनुहुन्छ अहिले।
घरतिरै हुनुहुन्छ।
अँ।
भाउजूले मृगौला दिने भन्दै हुनुहुन्छ तपाईँलाई होइन त?
हजुर हजुर।
भाउजूको मृगौला मिल्ला नमिल्ला के होला कसो होला चेकअप
मिल्न अहिले बुटोलमा चेक गराएको ठिक छ भन्नुभयो उहाँको डक्टरले।
हजुर।
अब यहाँ पनि फेरि डबल चेक गर्नुपर्छ अरे। अब उहाँको र यहाँको फरक फरक हुँदो रहेछ चेकिङ फेरि। अब यहाँ कस्तो हुन्छ, उहाँ त मिलेछ के अरे, मिलेरै आएको।
हजुर। ए हजुर हजुर।
अब यहाँ आयो चेक गर्नै छ, अब कस्तो हुन्छ। त्यो पैसा नभएर चेक गर्नलाई अब अड्केर बसेको थियौँ।
हजुर। अनि 31 वर्षमा किन बिहे नगरेको कारण चाहिँ के हो त तपाईँको?
कारण के हो भने यही यो लकडाउनभन्दा अगाडि वैशाखमा गर्ने सोच थियो, लकडाउन भयो। अनि त्यसपछि फेरि हजुरआमा बिरामी हुनुभयो।
हजुर।
अनि हजुरआमा उपचार गर्दा गर्दा बित्नुभयो। त्यसको 1 वर्षपछि फेरि बुवा बित्नुभयो।
हजुर।
अनि फेरि 1 वर्षपछि दाइ बित्नुभयो। अनि अरू 4 भाइ।
कति दाजुभाइ तपाईँ? 4 भाइ। अहिले 3जना हुनुहुन्छ?
हजुर।
हजुर। अनि
अनि फेरि त्यसको 1 वर्षपछि दाइ बित्नुभयो,
फेरि दुइटा दाइ बित्नु भयो?
एउटा दाइ।
अँ।
अनि त्यसपछि म बिरामी भएँ अर्को वर्षमा।
ओहो। हजुर हजुर।
अनि मेरो बिहा सिहा अब क्यान्सल भयो, पैसा पनि सिद्धियो भनौँ।
हजुर।
अब त्यसै कारण मेरो बिहा रोक्का भएको।
हजुर।
अहिले अब म आफै बिरामी भएँ, बिरामी भएको बेलामा बिहा गर्ने कुरो पनि भएन।
हजुर हजुर। तपाईँको कहाँबाट गर्दै हुनुहुन्छ डायलिसिस?
डायलिसिस त अहिले म नेपाल भारतमा
होइन, हातबाट गर्दै हुनुहुन्छ घाँटी?
हातबाट।
देखाइदिनुहोस् त एकचोटि।
तपाईँले डायलिसिस गर्दा आएको है?
हजुर।
मैले हिजो कल गरेको थिएँ तपाईँलाई, हिजो डायलिसिस, हिजो होइन अस्ति, अस्ति डायलिसिस गर्दै हुनुहुँदो रहेछ।
हजुर। अस्ति हजुर। हजुर।
के छ समस्या ल भन्नुहोस् त दाइ? अब रकम त यसै पनि धेरै खर्च भइ नै हाल्छ तपाईँको होइन? अब तपाईँ
अब यहाँ 4-5 लाख लाग्छ भन्नुभयो किडनी ट्रान्सप्लान्ट गर्न।
हजुर।
त्यही भएर अब त्यत्रो पैसा उयो गर्नलाई नि अब त्यस्तो अब घरमा सम्पत्ति भएको मान्छे परेन, केही बेचेर गरौँ भने त्यही झोपडी घर त्यही बेच्यो भने पनि बस्ने बास्ने हुँदैन फेरि पछिलाई होइन।
हजुर। हजुर।
त्यही भएर अब हेरौँ कतैबाट हेल्प भयो भने सजिलो होला भनेर।
त्यही भएर सम्झिनु भएको है।
हजुर हजुर।
धेरैचोटि कल गर्नुभयो, धेरैचोटि म्यासेज पनि गर्नुभयो र आउनलाई समय ठ्याक्कै मिलिरहेको थिएन, म यताउता यताउता भइरहेको थिएँ।
हजुर। हजुर।
फेरि मैले कल गर्दा तपाईँ के अरे बिजी, म तपाईँले मलाई कल गर्दा म बिजी भएको जस्तो भयो।
हजुर।
अब कतिको गाह्रो छ अहिले तपाईँलाई? पानी त खान मिल्दैन होइन?
गाह्रो त पहिलाभन्दा त अलिकति सुधार आयो, पहिलाभन्दा सुधार आयो।
हजुर।
अब यो त सन्चो त हुँदैन नै नफेर्दासम्म। यसको समस्या भनेकै पिसाब रोक्ने, पिसाब आउँदैन किडनी नफेर्दासम्म, अनि सास फेर्न गाह्रो हुन्छ अलिकति बढी हिँड्यो भने। यसको समस्या मेन त्यही हो। अनि निद्रा लाग्दैन।
निन्द्रा लाग्दैन।
हजुर। यसको उपचार छैन, उयो किडनी फेरे मात्रै हो यसको उपचार।
यो धेरैलाई नेपालमा भइरहेछ होइन? किडनी त अब सबैको धेरैको गइरहेछ नेपालमा।
हजुर हजुर हजुर।
कारण चाहिँ के रहेछ खासमा? धेरै किडनी जाने कारण चाहिँ के रहेछ, के थाहा पाउनुभयो?
यो कारण चाहिँ अब यसको चाहिँ डक्टरले भनेअनुसार होइन, अब जाँड रक्सी धेरै युज गर्ने होइन, अब युजै नगर्नेलाई पनि लाखा लाग्नु त, जस्तै बाहिरको खानेकुराहरू प्याकेटको छ नि त्यो, अनि कोल्ड ड्रिङ्कहरू बढी खाने, यस्तो खानाले पनि किडनीलाई समस्या ल्याउँछ भन्नुभएको थियो डक्टरले।
हजुर। हजुर।
त्यही भएर
जस बाहिरको खानेकुरा, कोल्ड ड्रिङ्क्सहरू बढी खाने, जाँड रक्सी धेरै खाने।
अनि प्याकेटको खानाहरू खाने, त्यस्तो खानु भएन भन्नुभएको थियो। जे खान्छ घरै बनाएर खाने, त्यो चाहिँ फ्रेस हुन्छ, ताजा हुन्छ।
हजुर।
अब प्याकेटको कहिलेको कहिलेको अब आजभोलि त एक्सपायर भएकोलाई पनि अब एक्सपायरको ट्याग हटाएर राखेर बेचिराखन् बजारमा होइन, त्यस्तो खानाले पनि असर गर्छ भन्नुभएको थियो।
सकेसम्म प्याकेटको नखाने होइन? सकेसम्म प्याकेटको नखाने, झोलिलो कुरा यस्तो कोल्ड ड्रिङ्क्सहरू, फ्यान्टा कोकहरू भयो होइन, यस्तो बोतलमा आएको खानेकुरा चाहिँ नपिउने होइन, त्यही नै भन्न खोज्नुभयो नि त होइन?
प्याकेटको। हजुर। हजुर हजुर। नपिउने हजुर हजुर।
तपाईँ अहिले यसरी बसिराख्नु भएको छ होइन, तपाईँले सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ के भन्न मन छ अलिकति बताइदिनुहोस् न।
अब सम्पूर्ण दर्शकवृन्दहरूलाई अब के भन्नु भन्दाखेरि अब बाहिरको खानेकुरा नखानु होला धेरै होइन। अब
हजुर।
बाहिरको खानेकुरा कस्तो हुन्छ भने हाम्रो आँखाले देखेको पनि हुँदैन पहिलो कुरा होइन।
हजुर।
अनि दोस्रो कुरा अब नेपालको मा जति पनि आउँछ बाहिरको खानेकुराहरू सबै लगभग विदेशमा जस्तो राम्रो फ्रेस हुँदैन होइन।
हजुर।
अब विदेशमा पो हरेक कुराहरू चेक जाँच हुन्छ, राम्रोसँग सरकारले पनि ख्याल गरिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ हरेक कुरा राम्रो सामान जान्छ विदेशमा। नेपालमा त्यस्तो हुने कुरा भएन। अब अस्ति भर्खर को चाउचाउमा अब त्यस्तो खराबी देखियो, तर पनि अब त्यस्तो वास्ता व्यस्ता भएन होइन।
हजुर। हजुर।
त्यही कारणले अब बाहिरको खानेकुराहरू, कोल्ड ड्रिङ्कहरू, अब प्याकेट नै त्यस्तो त मैले खान्थेन, म जाँड रक्सी नखाने मान्छे।
तपाईँले कोल्ड ड्रिङ्क धेरै खानुहुन्थ्यो कि?
तर पनि अब
के गरी भयो त तपाईँलाई? पानी पिउनुहुन्न थियो कि?
पानी अलिक कम पिउँथेँ, त्यस कारणले अब भित्र चाहिँ हल्का फोहोरले गर्दाखेरि घाउ बनाइदिएछ किडनीमा।
हजुर।
त्यही घाउ अब ठुलो हुँदै हुँदै गएर पछि चाहिँ ड्युटी सफा पानी नै भनौँ ल, अब त्यो नेपालको पानी बजारमा बस्दाखेरि त्यही त हो, अब कस्तो आउँछ आउँदैन होइन।
पानी, सफा पानी नखाएर हो?
सधैँभरि मिनरल वाटर किनेर खान सक्ने कुरो पनि भएन हो किन। त्यही भएर अब त्यही नै होला भन्नु पऱ्यो।
हजुर।
अब वास्तवमा त के गरेर कसरी भयो भन्ने कुरो थाहा भएन, त्यही नै होला आफूले जाने अनुसार।
हजुर हजुर। सो बाहिर खानेकुरा नै खानुहुन्थ्यो होइन त?
हजुर हजुर।
डाक्टरले भनेअनुसार बाहिरको प्याकेटको खानेकुरा धेरै खानाले किडनीमा असर पर्छ, धेरै पिउनाले किडनीमा असर पर्छ होइन?
हजुर हजुर।
यति बेला तपाईँलाई सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब सम्पूर्ण दर्शकहरूलाई अब सर्वप्रथम मेरो होइन भर्सको अब हजुरले आफ्नो घरमा घर परिवारमा बच्चा बच्चीलाई जो कोहीले पनि घरै बनाएर ताजा खानेकुरा खानुहोस् होइन।
बाहिर खानेकुराहरू बढी युज नगर्नुहोस् भन्न चाहन्छु।
सहयोगको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
सहयोगको लागि चाहिँ अब म आर्थिक स्थिति एकदम कमजोर भएको व्यक्ति परेँ। भएको अलिअलि पैसा सिद्धियो। अब हजुरहरूले सहयोग गरेर अब मलाई बचाइदिनुहोस् भन्न चाहन्छु।
हस्। तपाईँको खाता नम्बर छ?
छ।
मलाई दिनुहोस् होइन, मैले केही रकम हालिदिनेछु खातामा।
हस्। हस्। हस्।
त्यो सँगसँगै तपाईँको एकचोटि फोन नम्बर भनिदिनु जसले तपाईँलाई डाइरेक्टली कल गरेर सहयोग गर्न सक्नुभएको होस्।
मेरो फोन नम्बर 9857044844।
फेरि एकचोटि भनिदिनुहोस् त।
9857044844, 9804403844।
हस्, हुन्छ, धेरै धन्यवाद छ।
हस्।